नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, विश्व खेलकुदको महाकुम्भ मानिने ओलम्पिक गेम्सको 33औं संस्करण सुरु भएको छ। फ्रान्सको राजधानी पेरिसमा सुरु भएको ओलम्पिकमा नेपालका 7 खेलाडी सहभागी हुँदैछन्। नेपालको सहभागिता ओलम्पिकमा त्यति गर्विलो बन्न सकिरहेको अवस्थामा त्यति गर्विलो बन्न सकिरहेको छैन। यसपटक भने सहभागिता कस्तो रहनेछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग नेपाली खेलकुदका इतिहासविद र नेपाली खेलकुदको वृत्तान्त नामक एउटा पुस्तक पनि लेखिसक्नुभएका पत्रकार नवीन अर्याल स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस् नमस्ते।
यो 33औं संस्करणको पेरिस ओलम्पिक फ्रान्सको पेरिसमा आजबाट सुरु भइसक्यो र नेपालका 7 जना खेलाडीहरूले चाहिँ सहभागिता जनाउँदैछन्। अहिलेसम्म इतिहासलाई हेर्ने हो भने नेपालको सहभागिता पदकविहीन नै छ। यसपटक कस्तो अपेक्षा गर्न सकिएला, कस्तो गर्लान् प्रस्तुति, कस्तो प्रदर्शन कस्तो दिएलान्?
होइन, मेन कुरा भने हामीहरूले चाहिँ आफ्नो देश गइरहेको भएर चाहिँ यत्रो ठुलो इभेन्टमा गइरहेको भएर शुभकामना दिने होइन, अलिकति आशा गर्ने भन्ने कुरा हो। तर त्यो आशा अनुसारको चाहिँ लगानी छ कि छैन भन्ने कुरा मेजर कुरा हो। म चाहिँ गेम चाहिँ पर्फर्मेन्स चाहिँ अलिकति राम्रो गऱ्यो भने चाहिँ गरोस् भन्ने म चाहन्छु, तर मेडलको चाहिँ आशा केही पनि छैन। एउटा चाहिँ के भन्दाखेरि क्वालिफाइङ राउन्ड चाहिँ खेलेर चाहिँ जुन चाहिँ हाम्रो टेबल टेनिस खेलाडी चाहिँ स्यान्टु जुन जानुभएको छ, उहाँबाट चाहिँ धेरै एक्सपेक्टेसन, मेरो चाहिँ एक्सपेक्टेसन किन मेडल नल्याए पनि
छनौट चरण पार गरेर गएका हुनाले राम्रो प्रदर्शन गर्नुहोला।
पार गरेर गएको भएर चाहिँ गर्नु, किन भन्दा त्यसले चाहिँ हाम्रो चाहिँ यहाँ तपाईँलाई चाहिँ यो एसियन गेमहरू र चाहिँ साउथ एसियन गेम पनि अब पाकिस्तानमा हुने भनेर भनिरहेछ। त्यसको लागि प्रिन्स दाहालको जुन चाहिँ ऱ्याङ्क प्लेयर जुन जुनियरबाट चाहिँ माथि आएर ऱ्याङ्कमा आउन सफल भए र उनीमाथि चाहिँ देशको लगानी चाहिँ अलिकति राम्रो भएको भएर चाहिँ दुईजनाको खेलबाट चाहिँ धेरै अलिकति आशावादी छु होइन। मेडलै ल्याउँछ भनेर चाहिँ होइन, अलिकति
तपाईँ मेडल नल्याए पनि राम्रो गर्ला भन्नेमा आशावादी हुनुहुन्छ।
राम्रो गर्ला भन्ने अरूको हिसाब किताबमा त मैले उनीहरूको चाहिँ लगानी, उनीहरू खेलाडीमा भएको लगानी पनि देखेको छुइनँ र उहाँहरूले चाहिँ राम्रो चाहिँ गेमहरू जुन ओलम्पिकको लेभलमा खेल्नको लागि चाहिँ जुन किसिमको एक्सपोजरहरू चाहिन्छ त्यो चाहिँ एक्सपोजरहरू चाहिँ नभएको भएर चाहिँ त्यो चाहिँ सहभागितामै सीमित हुन्छ जस्तो मलाई लाग्छ अहिले।
जस्तो तपाईँले भन्नुभयो जस्तै स्यान्टु श्रेष्ठ जो टेबल टेनिसका खेलाडी हुन् र प्रिन्स दाहाल ब्याडमिन्टनका खेलाडी हुन्। स्यान्टु श्रेष्ठले छनौट चरण पार गरेर ओलम्पिकमा सहभागिता जनाउँदैछन् र प्रिन्स पनि सहभागी छन् र यी दुवै खेलाडीको जसलाई तपाईँ आशा गर्नुहुन्छ यी दुवै खेलाडीहरूको चाहिँ आज प्रतिस्पर्धा छ। स्यान्टुले सेनेगलका खेलाडीसँग प्रतिस्पर्धा गर्दैछन् र प्रिन्सले ब्याडमिन्टन खेल्दैछन्, डेनमार्कका खेलाडीसँग प्रतिस्पर्धा गर्दैछन्। आजकै गेम कस्तो रहला, सेनेगलसँग कस्तो गर्ला नेपालले स्यान्टोले?
मलाई चाहिँ स्यान्टु चाहिँ सेनेगलसँग भएको भएर चाहिँ किन भन्दाखेरि चाहिँ टेबल टेनिसलाई चाहिँ खेल के भनिन्छ भन्दाखेरि एसियन डोमिनेसन भएको खेल हो यो चाहिँ होइन। युरोपियन कन्ट्रीहरूसँग भएको भए एउटा कुरा हुन्छ। हुन त अब अफ्रिकनहरू पनि चाहिँ चाइना आएर खेलिरहेछन् होइन, त्यही भएर चाहिँ अलिकति उनीहरूको होला। तर कम्पेरिजन गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने स्यान्टुले चाहिँ आज चाहिँ रिजल्ट दिन्छन् कि जस्तो मलाई लाग्छ होइन। अब ब्याडमिन्टनको कुरा गर्नुहुन्छ भने डेनिसहरू पहिलेदेखि नै ब्याडमिन्टनमा चाहिँ एकदम राम्रो हो, वर्ल्ड क्लास खेलाडीहरू जन्मिसकेको हो, त्यही भएर चाहिँ धेरै ऊ छैन। तर हेरौँ अब के कस्तो खालको हुन्छ, किन भन्दाखेरि दुवैजना चाहिँ एकदमै बढी पोटेन्सियल भएको नेपालको चाहिँ पोटेन्सियल भएको खेलाडीको रूपमा म हेर्छु दुवैजनालाई होइन। र उनीहरूले चाहिँ सिरियसली जस्तो ट्रेनिङहरू पनि सिरियसली गरिरहेको भएर चाहिँ र उनीहरूले चाहिँ मौकाहरू पनि पाइरहेछन् होइन, बेला बेलामा चाहिँ इन्टरनेसनल एक्सपोजरहरू पनि भएको भएर चाहिँ मलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसमा पनि मैले चाहिँ तपाईँले जुन कुरा भन्नुभएको छ सेनेगलसँग भयो स्यान्टुको जुन छ नि त्यसले रिजल्ट निकाल्छन् कि जस्तो लाग्छ। त्यो चाहिँ इतिहास बन्न सक्छ नेपालको चाहिँ ओलम्पिकमा चाहिँ पहिलोचोटि चाहिँ टेबल टेनिसले चाहिँ
जितेको इतिहास बन्ने सुवर्ण अवसर छ आजका लागि।
जितेको इतिहास बन्न सक्छ जस्तो लाग्छ।
तपाईँले भन्नुभयो जस्तै स्यान्टु श्रेष्ठले उनी छनौट चरण पार गरेर गएका खेलाडी पनि हुन्, त्यसकारण पनि नेपालका लागि उनी आशा गरिएका खेलाडी हुन्। सँगसँगै उनले चाहिँ आफ्नो तयारी पनि एकदमै राम्रो भएका पनि बताएका छन् होइन। यसकारणले उनले पहिलोपटक नेपाललाई ओलम्पिकमा पदक जिताउँछन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अनि पदक जित्ने भन्दाखेरि पदक जित्न त धेरै
प्रतिस्पर्धाहरू खेल्नुपर्छ।
लामो लामो जर्नी पार गर्नुपर्ने हुन्छ। तर मैले चाहिँ अहिले देख्दाखेरि जुन चाहिँ हाम्रो साउथ एसियन रिजनमा जुन हामीहरू खेलिरहेको थियौँ र अस्ति भर्खर म पनि रिपोर्टिङको लागि गएको थिएँ, अस्ति भर्खर चाइनामा भएको चाहिँ एसियन गेममा चाहिँ जसरी चाहिँ इन्डियन खेलाडीहरूले चाहिँ चाइनिज खेलाडीहरूलाई पनि बिट गरे, महिला खेलाडीहरूले बिट गरे र उनीहरूको त्यो लेभल चाहिँ जुन माथि आइरहेछ र उनीहरूसँग पनि हामीहरू चाहिँ यो रिजनमा चाहिँ हामीले खेलिरहेको भएर चाहिँ हाम्रो पनि स्तर चाहिँ अलिकति माथि बढेको छ कि जस्तो लाग्छ कि उनीहरूको स्तर चाहिँ माथि गएको हामीले मापन गर्ने चाहिँ एउटा हुन्छ नि क्राइटेरिया, मापन गर्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ हामीले चाहिँ खेली पनि रहेछौँ होइन, र उनीहरूको स्तर चाहिँ माथि जाँदाखेरि पक्कै पनि हामीहरू पनि अलिकति माथि गयौँ कि भन्ने चाहिँ मेरो चाहिँ रियलाइजेसन चाहिँ त्यो हो मेरो चाहिँ।
र स्यान्टु र प्रिन्स बाहेक अन्य 5जना खेलाडीहरू पनि सहभागी हुँदैछन् र उनीहरूको गेम पनि भोलि पर्सिका दिनहरूमा हुँदैछन् र वाइल्ड कार्ड मार्फत भए पनि उनीहरूको सहभागिता ओलम्पिकमा हुँदैछ। कस्तो गर्लान्, के लाग्छ तपाईँलाई?
त्यो त अब उहाँहरूले चाहिँ नेसनल रेकर्ड चाहिँ आफ्नो नेसनल रेकर्ड जुन छ त्यो चाहिँ बिट गर्नुभयो भने, त्यो चाहिँ सुधार गर्नुभयो भने चाहिँ त्यो चाहिँ ठुलो कुरा हो। नभए चाहिँ जुन किसिमको चाहिँ पदक जित्नलाई, ओलम्पिकमा गएर पदक जित्नलाई जुन तयारीहरू चाहिन्छ होइन, जुन किसिमको चाहिँ खेलाडीहरूलाई एक्सपोजरहरू चाहिन्छ, त्यो चिज चाहिँ केही पनि छैन। किन भन्दाखेरि तपाईँले त अब साउथ एसियन रिजन नेपालले नै गरेको साउथ एसियन गेममा हेर्दाखेरि चाहिँ तपाईँलाई सुटिङको लागि चाहिँ तपाईँलाई बन्दुक नभएर बन्दुक खोजाएको भइरहेको थियो होइन। त्यस्तो खेलाडीहरूले चाहिँ मनोबल के लिएर गयो होलान् होइन, अहिले चाहिँ अलिकति तयारी के गरे होलान्, त्यही त उहाँ गरिरहनु भएको छ होइन।
अहिले सुस्मिता नेपाल सुटिङबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
अब आफ्नो तर्फबाट उहाँले प्रयास गर्नुहुन्छ, हामीहरू नेपालीहरूले उहाँलाई चाहिँ सपोर्ट गर्ने भन्ने कुरा हो। तर त्यो लेभल जुन लेभलमा चाहिँ उहाँ गएर खेलिरहनु भएको छ त्यसको लागि चाहिँ तलदेखि नै तयारी हुनुपर्छ। मैले तपाईँलाई भन्न खोजिरहेको के भने चाहिँ चाइनाले
तपाईँले भन्न खोज्नुभएको हामी खेलाडीहरूप्रति अपेक्षा गर्छौँ तर खेलाडीहरूलाई लगानी गर्दैनौँ, उनीहरूलाई आफ्नो बलबुताले जसरी खेलिरहेका छन् हामीले चाहिँ ब्याक सपोर्ट गरेका छैनौँ अथवा उनीहरूमाथि लगानी गरिरहेका छैनौँ भन्ने तपाईँको भनाइ।
एक्ज्याक्टली हाम्रो घरमा चाहिँ हामीले हाम्रो घरमा हेर्दाखेरि चाहिँ आफ्नो छोराछोरीहरू चाहिँ राम्रो देखिन्छ नि, जुन बाबुआमालाई चाहिँ आफ्नो छोराछोरीहरू चाहिँ राम्रो लाग्छ नि, त्यस्तै हाम्रो रिजनमा हाम्रो नेसनल उसमा चाहिँ नेसनल टुर्नामेन्टहरूमा चाहिँ उहाँहरू चाहिँ नम्बर 1 खेलाडीहरू हो होइन। त्यही भएर तर घरबाट बाहिर निस्किसकेपछि चाहिँ अरूसँग कम्पिट गर्नुपर्ने हुन्छ क्या, घरको खेलाडीसँग कम्पिट गर्ने होइन, हामीले अर्को स्तरको खेलाडीसँग कम्पिट गर्नुपर्ने हुन्छ। त्यो स्तरको खेल हाम्रो चाहिँ छ कि छैन भन्ने कुरा हो क्या। त्यही भएर हाम्रो नेसनल टुर्नामेन्टहरू चाहिँ त टाइममा भएको छ कि छैन, नेसनल गेमको चाहिँ हाम्रो चाहिँ स्ट्यान्डर्ड चाहिँ त्यो
अभ्यास गर्न पाएका छन् कि छैनन्?
इन्टरनेसनल लेभलसँग कम्पिट गर्न सक्ने त्यो लेभलको बन्यो कि बनेन, हाम्रो टुर्नामेन्टको चाहिँ लेभल पनि त हुन्छ नि त होइन। किन मापन त गर्नु पऱ्यो नि त, त्यो लेभलको मापन गर्न तुलनै हुन सक्दैन क्या। त्यो तुलना हुन नसक्ने भएको भएर हाम्रो यहाँ चाहिँ तपाईँलाई चाहिँ दसैँचोटि चाहिँ नेसनल च्याम्पियन भए पनि इन्टरनेसनलमा गएर चाहिँ हामीले चाहिँ राम्रो रिजल्ट ल्याउन नसक्ने कारण के भन्दाखेरि बाहिरको खेलाडीहरूको स्तर र बाहिरको खेलाडीहरूको चाहिँ उनीहरूको नेसनल टुर्नामेन्टको चाहिँ स्तर र हाम्रो चाहिँ नेसनल टुर्नामेन्टहरूको स्तरमै धेरै आकाश जमिनको फरक छ क्या। जस्तो तपाईँले अघि लगानीको कुरा उठाउँदै हुनुहुन्थ्यो नि, लगानीको कुरामा चाहिँ तपाईँलाई चाइनाले चाहिँ अहिले मैले रिपोर्टहरू हेरिरहेको थिएँ कि चाइनाले चाहिँ यो ओलम्पिकको लागि मात्र 2021देखि 25सम्मको लागि चाहिँ भनेर खेलाडीलाई मात्र भनेर 43.2 बिलियन डलर चाहिँ इन्भेस्ट गरेको रहेछ कि।
भनेपछि तपाईँले आफ्नो पुस्तक नेपाली खेलकुदको वृत्तान्तमा ओलम्पिकका विषयमा पनि धेरै चर्चा गर्नुभएको छ र ओलम्पिक खेललाई चाहिँ तपाईँले सुरुदेखि नै निहाल्दै आउनुभएको छ।
हजुर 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 हजुर।
कस्तो छ त ओलम्पिकमा सहभागी हुन चाहने खेलाडीहरूलाई नेपालले प्रशिक्षणको व्यवस्था कस्तो गरेको छ अनि पर्याप्त तपाईँले भन्नुभयो सामग्रीहरू पनि छैनन्, भाडामा चलाउनु पर्ने अवस्था छ, कस्तो छ?
जस्तो तपाईँलाई चाहिँ एउटा चाहिँ के हुन्छ भन्दाखेरि ओलम्पिक जस्तो चाहिँ टुर्नामेन्टहरूमा बिग इभेन्टहरूमा भाग लिन जाँदाखेरिको चाहिँ तयारी भनेको चाहिँ तपाईँलाई आजको भोलि नै खेलाडीहरू चाहिँ तयार हुने चिजहरू होइन। त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ 4 वर्षदेखिको चाहिँ एउटा सर्कल बनाएर एउटा चाहिँ गेमहरू चाहिँ उनीहरूलाई चाहिँ एक्सपोजरहरू दिने, उनीहरूलाई चाहिँ कुन लेभलको टिमसँग चाहिँ कहाँनिर चाहिँ गेम हुँदैछ, कुन लेभलको टिमहरूसँग चाहिँ हामीले खेलिरहेछौँ भनेर चाहिँ त्यो अनुसारको चाहिँ एक्सपोजरहरू, त्यो अनुसारको खेलाडीहरूको चाहिँ अपोनेन्टहरू त्यो अनुसारको दिएर चाहिँ उनीहरूको गेमलाई चाहिँ अपग्रेड गराउँदै लानुपर्छ। त्यो चाहिँ भनेको तपाईँलाई चाहिँ ओलम्पिक आयो भनेर चाहिँ 2 महिना अगाडि मात्रै हाम्रोमा चाहिँ जब राति अनि बुढी ताती भन्छ नि, तपाईँलाई चाहिँ जब गेम हुन लाग्छ 2 महिना 3 महिना अगाडि चाहिँ हो हल्ला हुन्छ। अब बजेटै तपाईँलाई चाहिँ सरकारले दिने बजेटै ओलम्पिक जानुभन्दा अहिले चाहिँ अलिकति सुधार भएको छ त्यसमा। नभए चाहिँ तपाईँलाई चाहिँ ओलम्पिक जान लागिसक्यो, ओलम्पिक जान 1 महिना बाँकी छ, सरकारले चाहिँ पैसा नदिएको उदाहरणहरू छ क्या। भन्नाले चाहिँ अब गएर डेलिगेसनहरू गएर हाम्रो बेजत हुन्छ, देशको बेजत हुन्छ भनेर भनेपछि अनि ए ल भनेर चाहिँ अनि अर्थ मन्त्रालयले चाहिँ बजेट पास गरेर चाहिँ खेल्न गएका अनेकौँ उदाहरणहरू छन् होइन।
राज्य नै अलिकति गम्भीर देखिँदैन खेल क्षेत्र सुधारका लागि होइन,
खेलाडी त्यही त अहिले चाहिँ पूर्वाधारमा चाहिँ अलिकति इन्भेस्टमेन्टहरू चाहिँ अलिकति गरे जस्तो देखिन्छ सरकारले।
पछिल्लो समय
तर जुन खेलाडीहरूमा चाहिँ लगानी, पोटेन्सियल खेलाडीहरूमा लगानी हुनुपर्ने हो। तपाईँलाई अघि भर्खर मैले भने चाइनाको उदाहरण, अमेरिकाले चाहिँ तपाईँलाई चाहिँ अमेरिकाले तपाईँलाई जिम्नास्टिक चाहिँ उनीहरूको चाहिँ एकदमै मेडल जित्ने गेमहरू होइन। जिम्नास्टिकमा तपाईँलाई चाहिँ 20 वर्ष अगाडि चाहिँ 2008मा चाहिँ उनीहरूले चाहिँ 9.3 मिलियन डलर चाहिँ इन्भेस्ट गरेको थियो, खेलाडीहरूमा मात्रै इन्भेस्ट गरेको थियो होइन। तर अब अहिले आउँदाखेरि त्यो बढाएर उनीहरूले चाहिँ हाराहारी 11 मिलियन डलर चाहिँ उनीहरूले चाहिँ इन्भेस्ट गरिसक्यो। भनेपछि उनीहरू भने चाहिँ मेडल ओरिएन्टेड गेमहरूमा उनीहरूले यति धेरै लगानी गर्छ कि खेलाडीहरूलाई चाहिँ त्यो ग्रासरुट लेभलदेखि नै एउटा चार्ट बनाएर तपाईँलाई 4-5 वर्षको 10 वर्षको चाहिँ प्रोग्रामहरू बनाएर उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ त्यो तपाईँलाई चाहिँ र खेलाडीहरूलाई चाहिँ ल्याएर चाहिँ उनीहरूलाई नै फिनिसिङहरू गर्ने, उनीहरूलाई चाहिँ राम्रो बनाउनेको लागि पैसा इन्भेस्ट गर्नु पऱ्यो नि त, किन लगानी खानु पऱ्यो, डाइट त्यही किसिमको हुनु पऱ्यो र उनीहरूलाई चाहिँ सामान्य लेभलको चाहिँ ट्रेनिङले हुँदैन, एलिट क्लासको ट्रेनिङहरू चाहिन्छ।
ठुलो लगानी छ अरू मुलुकहरू।
त्यो एलिट क्लासको ट्रेनिङहरू दिनको लागि चाहिँ तपाईँलाई चाहिँ अब चाहिँ साइन्सहरू टेक्नोलोजीहरूसँग जोडिएको छ। अबको खेलकुद भने चाहिँ त्यो परम्परागत खेल छैन। पहिले पहिले चाहिँ तपाईँलाई चाहिँ आफै घरको मानो खाएर चाहिँ खेल खेल्न जाने भन्ने कुरा छैन।
राज्य स्तरबाटै खेलाडीहरूलाई चाहिँ पूर्वाधार मात्र होइन, सँगसँगै खानेकुरा, डाइटदेखि लिएर पारिश्रमिक प्रोत्साहनदेखि लिएर
अहिले सबै कुरा एड हुन्छ। अनि तपाईँलाई त्यो मात्रै होइन, अहिले चाहिँ तपाईँलाई टेक्नोलोजीहरू पनि जोडिएको छ।
उपकरणदेखि लिएर
जस्तो तपाईँलाई त्यो भयो, तपाईँलाई चाहिँ उनीहरूको चाहिँ पर्फर्मेन्स लेभल चाहिँ इन्हान्स गर्नलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई चाहिँ ट्रेनिङ कस्तो टेक्नोलोजीहरू पनि जोडिसक्यो क्या।
खेल सामग्रीहरूको नि व्यवस्था हुनु पर्यो होइन,
अझ अहिले चाहिँ तपाईँलाई चाहिँ पछिल्लो समय चाहिँ टेक्नोलोजी एआईको चाहिँ जमाना आइसक्यो होइन। भनेपछि यो खेलाडीले चाहिँ कतिसम्म चाहिँ पर्फर्मेन्स दिन सक्छ भनेर चाहिँ पहिले नै चाहिँ तपाईँलाई चाहिँ उनीहरूको चार्टहरू निकालेर चाहिँ उसको चाहिँ के कहाँनिर चाहिँ तपाईँलाई चाहिँ अब रनरको चाहिँ कहाँनिर चाहिँ डिफेक्ट छ, त्यो डिफेक्टहरू निकालेर त्यसलाई चाहिँ कसरी चाहिँ उ गर्ने भनेर चाहिँ मेडिकल्ली चाहिँ कसरी चाहिँ त्यो कुराहरूलाई चाहिँ राम्रो बनाउने, सबल गर्ने भन्ने कुरामा डाइट पेलेर हुन्छ कि मेडिकल्ली चाहिँ कसरी गएर हुन्छ कि भने त्यो यति ठुलो चाहिँ तपाईँलाई चाहिँ लगानी हुन्छ कि यति ठुलो हुन्छ कि योजनाहरू हुन्छ।
योजनाहरू बनाएर नै लगानी गरिन्छ।
अब हाम्रोमा चाहिँ तपाईँलाई भनिहालेँ भने अहिले आएर चाहिँ अलिअलि चाहिँ अर्थ मन्त्रालयले पहिले नै पैसा दिन थालेको छ अलिकति, नभए चाहिँ तपाईँलाई चाहिँ यहाँ खेल्न जानुभन्दा अगाडिसम्म चाहिँ पैसा निकासा भएको हुँदैन खेलाडीहरूको। भनेपछि खेलाडीमा त लगानी नै छैन भन्दाखेरि पनि हुन्छ। यो 2 महिना
आफ्नै बलबुताले भ्याएसम्म मात्रै उनीहरूले प्रतिस्पर्धा गरिरहेका छन् होइन।
त्यही त, यो 2 महिना 3 महिनामा चाहिँ तपाईँलाई चाहिँ डाइट खिलाएर चाहिँ अन्डा तपाईँलाई चाहिँ त्यो चना अन्डा दुध खुवाएर त कहाँबाट हुन्छ त?
लामो समयको तयारीले मात्रै ओलम्पिकमा पदक ल्याउन सम्भव छ तपाईँको भनाइअनुसार।
हजुर
तर नेपालमा राम्रै प्रतिस्पर्धा गरेर राम्रै प्रदर्शन गरेर नाम कमाएका खेलाडीहरू जस्तो सङ्गिना वैद्य, दीपक विष्टहरू चाहिँ छनौट चरण पार गरेर सहभागिता जनाएर राम्रै चर्चा बटुले र यसपटक जस्तो एथलेटिक्समा राम्रै मानिन्छ, एथलेटिक्समा कस्तो रहला नेपालको प्रदर्शन? सन्तोष श्रेष्ठ सहभागी हुँदै हुनुहुन्छ।
होइन, उहाँको एसियन गेममा पनि म उसमै थिएँ होइन। मैले हजुरलाई जुन कुरा भनेँ नि, जस्तो चाहिँ हाम्रो यो डोमेस्टिक लेभलमा चाहिँ उनी नम्बर 1 खेलाडी हो, तर हामीहरूले चाहिँ डोमेस्टिक खेलाडीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्दैछौँ। हामीहरूले इन्टरनेसनल एकदम हाई क्लासको खेलाडीहरूसँग चाहिँ एलिट क्लासको खेलाडीहरू जोसँग चाहिँ हामीहरू चाहिँ अटोग्राफ लिनलाई चाहिँ हाम्रो सपना हुन्छ होइन, अटोग्राफ त्यस्तो खेलाडीहरूसँग चाहिँ हामीहरू चाहिँ खेल्न गइरहेको हुन्छौँ। भनेपछि चाहिँ उनीहरूको चाहिँ टाइमिङै तपाईँले चाहिँ अहिले उनीहरूले चाहिँ अहिले चाहिँ संसारको फास्टेस्ट तपाईँलाई चाहिँ रनरहरू चाहिँ कतिमा दौडिरहेको छ त्यसको टाइमिङै हेर्नुभयो भने उहाँको टाइमिङ र हाम्रो खेलाडीको टाइमिङ र उनीहरूको टाइमिङमै यति ठुलो लामो ग्याप भइसकेको ग्याप हुन्छ कि त्यहाँ भनेको सहभागिता गर्ने बाहेक अर्को केही पनि हुँदैन। त्यही भएर मैले गर्ने मात्रै सहभागिता मात्रै हो होइन।
औपचारिकता पुरा गर्न मात्र सहभागिता गरे जस्तो मात्र देखिएको छ।
त्यसले
अब 60 वर्ष भइसक्यो नेपाल ओलम्पिकमा सहभागी हुन थालेको र 33औं संस्करणसम्म आइपुग्दा नेपाल 13 पटक सहभागी भइसक्यो र यो 14औं पटक सहभागिता जनाउँदैछ नेपालले। 7 जना खेलाडीहरू चाहिँ ओलम्पिकमा सहभागी भएका छन्। अहिलेसम्म औपचारिकतामै सीमित छ भनेर भनिरहँदा नि अलि राम्रो गरेको, तपाईँ त ओलम्पिकलाई नजिकबाट निहाल्नु भएको छ, राम्रो गरेको संस्करण कुन हो जस्तो लाग्छ तपाईँलाई नेपालले ओलम्पिकमा?
जस्तो एउटा सियोलमा भएको चाहिँ तपाईँलाई चाहिँ सियोल ओलम्पिकमा चाहिँ हाम्रो तेक्वान्दोलाई चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई प्रदर्शनी गेमको रूपमा चाहिँ त्यहाँ सहभागी गराइएको थियो। किन दक्षिण कोरियाको चाहिँ नेसनल गेम भएको भएर र दक्षिण कोरियाले नै त्यो टुर्नामेन्ट गरेको भएर तेक्वान्दोलाई इन्ट्रोड्युस गरिएको थियो। त्यो इन्ट्रोड्युस गर्दाखेरि चाहिँ हाम्रो विधान लामाले चाहिँ मेडल जित्नु भएको थियो क्या, त्यो गेममा चाहिँ काँस्य पदक जित्नु भएको थियो। तर त्यसलाई चाहिँ प्रदर्शनी गेमको रूपमा मात्रै राखेको भएर त्यो चाहिँ हाम्रो चाहिँ त्यो लिस्ट हुन्छ नि तपाईँलाई चाहिँ मेडल आधिकारिक मेडल लिस्टहरूमा चाहिँ इन्क्लुड भएन त्यो होइन।
ओलम्पिकको आधिकारिक मेडल भएन, पर्न सकेन।
नभए चाहिँ त्यो ओलम्पिक चाहिँ हाम्रो लागि चाहिँ एकदम चाहिँ अविस्मरणीय हुन सक्थ्यो, त्यो काँस्य पदक जितेको हुन्थ्यो।
काँस्य पदक जितेका भएका कारणले पनि चर्चामा पनि रह्यो, सफलता पनि भयो,
त्यतिखेर हामीहरूको एकदमै राम्रो खेलाडीहरू पनि एकदमै राम्रो थियो। त्यो जुन काँस्य पदक चाहिँ हाम्रो चाहिँ मेडल लिस्टमा गएको भए चाहिँ हाम्रो अहिले एउटा काँस्य पदक चाहिँ अहिले काउन्ट हुन्थ्यो। र तपाईँले चाहिँ अहिले जुन कुराहरू भन्नुभयो नि ओलम्पिकमा चाहिँ हाम्रो चाहिँ कहाँनिर राम्रो हुन सक्थ्यो भनेर भन्ने कुरा, जस्तो तपाईँलाई 72को चाहिँ म्युनिक ओलम्पिकको बेलामा चाहिँ जितबहादुर केसी जो चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ पहिलो मेडलिस्ट हुनुहुन्छ, उहाँले चाहिँ 73मा चाहिँ मनिलामा चाहिँ नेपाललाई चाहिँ पहिलोपल्ट अन्तर्राष्ट्रिय पदक जिताउनु भयो, ओलम्पिक सकिएको लगतै जिताउनु भयो। त्योभन्दा म्युनिक ओलम्पिकमा चाहिँ उहाँलाई चाहिँ बिबिसीले पनि नेपालले चाहिँ एउटा चाहिँ मेडल जित्छ भनेर चाहिँ उहाँ चाहिँ म्याराथन धावक उहाँले जित्छ भनेर चाहिँ एनाउन्समेन्ट गरेको थियो। तर के भन्दाखेरि म्युनिक ओलम्पिकमा चाहिँ त्यो इजरायली खेलाडीहरू जुन मारिए नि, मारिँदाखेरि चाहिँ हाम्रो नजिकै नजिकै बस्ने भएको भएर उहाँलाई अलिकति मानसिक ऊ भएर चाहिँ उहाँले चाहिँ दौड पुरा गर्न सक्नु उहाँ चाहिँ बिचैमा चाहिँ उहाँको चाहिँ मसल्स क्र्याम्प भएर चाहिँ उहाँले छोड्नु पऱ्यो बिचमा। त्यो ओलम्पिकमा चाहिँ त्यो हाम्रो चाहिँ एकदम ठुलो ब्याड लक भएको चाहिँ ओलम्पिक त्यो हो। किन भन्दा त्यसमा इन्टरनेसनल मिडियाले पनि हामीहरूले चाहिँ हाम्रो देशले चाहिँ पदक जित्छ भनेर चाहिँ घोषणा गरेको चिज चाहिँ हाम्रोमा आएन। अर्को कुरा तपाईँलाई खेलाडीको हकमा कुरा गर्नु छ भने चाहिँ अर्को चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ सङ्गिना वैद्य चाहिँ नेपालको चाहिँ मेडलिस्ट खेलाडी नै हो कि, ओलम्पिक मेडलिस्ट खेलाडी नै हो। तर त्यतिखेर चाहिँ मलाई चाहिँ पहिले ओलम्पिक कमिटीको चाहिँ अध्यक्ष पनि हुनुभयो, अहिले त एक्सपायर भइसक्नुभयो, रुक्म शमशेर राणा। उहाँले चाहिँ सङ्गिना वैद्यको चाहिँ विशेषताको विषयमा चाहिँ मसँग चाहिँ एक दुईचोटि कुरा गर्नुभएको छ। त्यो त इन्टरनेसनल प्लेयरहरूले चाहिँ उहाँलाई भनेको कुरा चाहिँ मसँग चाहिँ त्यो कुराहरू गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ सङ्गिना वैद्यको चाहिँ इन्टरनेसनल उहरूले पनि ज्युरीहरूले पनि इन्टरनेसनल प्लेयरहरूले पनि सङ्गिनाले चाहिँ मेडल जित्छ भनेर चाहिँ भन्ने एक्सपेक्टेसन रहेछ कि उसँग। कारण चाहिँ के भन्दाखेरि चाहिँ तेक्वान्दो खेलाडीको चाहिँ एकदम ठुलो विशेषता भनेको चाहिँ एउटा कुरा चाहिँ यो रिच, हातको रिच छ नि, त्यो लामो लामो भयो भने चाहिँ त्यो डिफेन्स गर्न चाहिँ सजिलो। किन यो किक हान्दाखेरि चाहिँ तपाईँलाई यसरी स्लाइड हातले छेक्छ नि, त्यो छेक्दाखेरि चाहिँ उसको हात चाहिँ लामो भएको भएर चाहिँ त्यो एउटा, अनि उनको चाहिँ खुट्टा पनि चाहिँ तपाईँलाई चाहिँ लामो भएको भएर चाहिँ स्ल्यापहरू हान्नलाई, किकहरू हान्नलाई चाहिँ एकदम कम्फर्टेबल भएको भएर सङ्गिनाको चाहिँ एकदम पोसिबिलिटी एकदम हाई थियो अरे।
तर जित्नु भएन, पाउनु भएन।
तर के भन्दाखेरि उहाँले चाहिँ बिचमा ट्रेनिङमा चाहिँ उहाँ नर्भस, अब त्यो एक्सपोजर नभएर भन्छु म चाहिँ, त्यो बेलामा चाहिँ त्यो लेभलको एक्सपोजरहरू चाहिँ नभएको भएर चाहिँ त्यो हाम्रो लागि ब्याड लक भयो।
फेरि अब हामी सामान्य मुलुक होइन, विकसित मुलुक जस्तो चीन, अमेरिका जस्ता मुलुकहरूको दबदबा छ नि त ओलम्पिकमा त, त्यस्ता मुलुकहरूसँग खेल्दा अलिकति मनोबल गिर्ने हो अथवा तपाईँले अघि भने जस्तै नर्भस हुने हुन् खेलाडी, कि त्यस्तो पनि हुनसक्छ?
हजुर हजुर, त्यो चाहिँ पर्छ, त्यो चाहिँ पर्छ। त्यो चाहिँ किन पर्छ भन्दाखेरि एक त तपाईँलाई चाहिँ त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो जुन एरिना हुन्छ नि, त्यो एरिना नै हामीले चाहिँ कहिले पनि त्यस्तो एरिनामै खेलेको हुँदैनौँ कि होइन। त्यो एरिनाले नै हामीहरूलाई चाहिँ उ गर्छ। जस्तो अस्ति तपाईँलाई क्रिकेटकै कुरा गर्दाखेरि चाहिँ डे नाइट म्याच खेलेर क्याच छुट्यो भनेर भन्ने कुराहरू भइरहेको थियो नि त। हाम्रो नाइटमा खेल्ने चाहिँ ऊ छैन, प्र्याक्टिस छैन, त्यही भएर चाहिँ त्यहाँ क्याचहरू छुट्यो भनेर भन्ने कुरा भइरहेको थियो। त्यस्तै एरिनाहरूले गर्दाखेरि नै त्यो जाँदाखेरि खेलाडीहरूलाई एउटा चाहिँ साइको चाहिँ पर्छ, एउटा चिजहरू पर्छ। अनि अर्को कुरा चाहिँ आफूले देखिरहेको खेलाडीहरू होइन, आफूले चाहिँ फलो गरिरहेको खेलाडीहरूसँग कम्पिट गर्दाखेरि कि उनीहरूसँग चाहिँ कन्टिन्यू हामीले खेलिरहेको त्यो स्तरको खेलाडीहरूसँग चाहिँ हाम्रो गेम भइरहेको भए चाहिँ हाम्रो मनोबल पनि बढेर जान्थ्यो। एक दुईचोटि चाहिँ तपाईँलाई कुटाइ खाइसकेपछि त दुई तिनचोटि त कुट्यो, अब यसलाई त म पनि हान्छु भन्ने हुन्छ नि त, यसलाई त म पनि जित्छु भन्ने हुन्छ होइन।
हो,
तर हाम्रो चाहिँ के हुन्छ भने जहिले देखिरहेको खेलाडी, जहिले हामीले चाहिँ आदर्श मानिरहेको खेलाडीसँग चाहिँ हामीले 4 वर्षमा एकचोटि खेल्न गइरहेको हुन्छौँ कि। त्यो भएको भएर चाहिँ हाम्रो चाहिँ एक्सपोजरको, ल्याक अफ एक्सपोजरको कारणले गर्दाखेरि चाहिँ त्यो अर्को कुरा। अनि तपाईँलाई चाहिँ अरू कुराहरूले पनि जस्तो तपाईँलाई चाहिँ इन्फेरियर कम्प्लेक्सहरू हुन्छ क्या, तपाईँलाई चाहिँ अब विदेशी खेलाडीहरू एउटा हाई पिचमा आएको हुन्छ, तपाईँलाई चाहिँ उनीहरूको लुगा जर्सीदेखि लिएर पर्सनालिटीदेखि लिएर उनीहरूको जर्सीदेखि लिएर एउटा हुन्छ, हामीहरू चाहिँ एउटा त्यो अनुसारले गएको हुन्छ।
पर्सनालिटी राम्रै बनाएर आउँछन् होइन,
भने त्यो भएको भएर त्यो साइको चाहिँ परे हुन्छ एकदम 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 एकदम
धेरै कुराहरूले प्रभाव पार्छ मनोबल बढाउनलाई पनि। जस्तो तपाईँले अघि धावक, एकजना धावक जो जितबहादुर केसी मिनी ओलम्पिकमा उहाँले मेडल ल्याएको कुरा गर्दै हुनुहुन्थ्यो। यो ओलम्पिकमा हाम्रा चर्चित धावक वैकुण्ठ मानन्धरले थुप्रै पटक सहभागिता जनाउनु भयो, तर पदक चाहिँ कहिले पनि जित्न सक्नु भएन।
हो। त्यही
उहाँ पटक पटक सहभागी हुने, पदक जित्न नसक्नुको कारण के होला?
चारचोटि उहाँले जित्नुभयो। त्यही मैले भने नि, जस्तो हामीहरू चाहिँ यहाँनिर जस्तो वैकुण्ठ दाई चाहिँ हाम्रो यो नेपालको चाहिँ लिजेन्ड खेलाडी जितबहादुर केसी र चाहिँ उहाँ चाहिँ लिजेन्ड खेलाडी हो दुवैजना होइन। तर के भन्दाखेरि चाहिँ जस्तो त्यो बेलामा पनि त उहाँहरूमाथि चाहिँ कति राज्यको लगानी कति भयो त, राज्यको त लगानी त देखिँदैन त्यति होइन। तर के भन्दाखेरि उहाँले साउथ एसियन रिजनमा चाहिँ जुन रेकर्ड राखिदिनु भयो त्यो रेकर्ड त आजसम्म कसरी पनि बिट गर्न सकेको छैन उहाँलाई त होइन, त्यो एउटा हो। तर साउथ एसियन रिजनमा चाहिँ उहाँले आफ्नो दबदबा त कायम गर्नुभयो, तर त्यसपछि उठेर चाहिँ एसियन लेभलमा र चाहिँ तपाईँलाई चाहिँ ओलम्पिक लेभलमा जाँदाखेरि चाहिँ त्योभन्दा चाहिँ राम्रो खेलाडीहरू, त्योभन्दा खतरा खेलाडीहरू हुन्छ। त्यही भएर हाम्रो चाहिँ जस्तो एक्सपोजरको कमीहरू भयो, तपाईँलाई ट्रेनिङहरूको कमी भयो। अहिले त ट्रेनिङहरू चाहिँ तपाईँलाई चाहिँ युट्युबहरूमा हेरेर पनि तपाईँलाई चाहिँ अब किन अहिले त टेक्नोलोजी फ्रेन्डली भइसक्यो नि त सबै कुराहरू त अहिले
यो त आफैले गर्ने कुरा भयो, तर राज्य स्तरबाटै राम्रो कोच ल्याएर, राम्रो प्रशिक्षक ल्याएर गर्नुपर्ने राज्यको जिम्मेवारी चाहिँ राज्यले पुरा गर्न सकिरहेको छैन तपाईँका भनाइअनुसार। जस्तो शक्तिशाली मुलुकहरूले मात्रै ओलम्पिक जितिरहँदा नि कमजोर मुलुकहरू चाहिँ ओलम्पिकका लागि सहभागिताका लागि एउटा पात्र मात्र हुन् भन्ने खालको भाष्य सृजना भइरहेको छ। अब हामी जस्ता गरिब मुलुकहरूले ओलम्पिकमा जित्न सक्दैनौँ
होइन, किन नसक्नु। जस्तो त्यसको उदाहरण त म तपाईँलाई जमैकालाई नै हेर्नुहोस् न, जमैका जस्तो सानो देशमा उसेन बोल्ट जस्तो चाहिँ खेलाडीहरू जन्मियो होइन। र तपाईँलाई चाहिँ अहिले चाहिँ सर्ट डिस्टेन्स र मिडल डिस्टेन्सको रेसहरू हेर्नुहुन्छ भने त जमैकाले चाहिँ स्विप आउट गरिरहेछ। र तपाईँलाई चाहिँ त्यहाँको खेलाडीहरू, त्यहाँ टिममा नपर्ने खेलाडीहरू चाहिँ अमेरिका गएर चाहिँ अमेरिकाको टिमबाट खेल्न आइरहन्छ, अरू देशमा चाहिँ प्रतिनिधित्व गरेर चाहिँ आइरहन्छन् भने चाहिँ यसमा चाहिँ देश चाहिँ सानो भएर अथवा मुलुक गरिब भएर चाहिँ गेम पदक न
भन्दा पनि कतिको गम्भीर छ, कतिको प्राथमिकतामा परेको छ भन्ने विषय महत्त्वपूर्ण हो।
हो। स्पोर्ट्समा चाहिँ कतिको प्राथमिकता दिएको छ, कतिको गरेको छ भन्दा कुनै एकदम पोटेन्सियल खेलाडी छ त्यसलाई चाहिँ थोरै लगानीले पनि चाहिँ उसले एकदम ठुलो प्रतिफलहरू दिन सक्छ होइन। तर हाम्रोमा चाहिँ कस्तो भयो भने चाहिँ हाम्रोमा चाहिँ सबै खेलमा चाहिँ त्यो चरालाई चाहिँ दाना छर्केको जस्तो, चारो छरे जस्तो थोर थोर
साह्रो छरे जस्तो थोरै थोरै छ नि एउटा कुनै पनि खेललाई चाहिँ विशेष प्राथमिकता दिएर अगाडि नबढ्ने,
फोकस छैन हाम्रो चाहिँ। यो गेममा चाहिँ हाम्रो चाहिँ मेडल विनिङ गेम चाहिँ हाम्रो यो हो। यसमा चाहिँ हामीले चाहिँ लगानी गरौँ त 4 वर्षसम्म चाहिँ यसमा इन्भेस्ट गरौँ, यसको यो खेलाडीहरू उत्पादन गरौँ, यसलाई चाहिँ एक्सपोजरहरू दिउँ, इन्टरनेसनल एक्सपोजर दिउँ होइन। जस्तो तपाईँलाई चाहिँ अहिले नै एसियन गेममा चाहिँ एरिना गुरुङले चाहिँ मेडल, करातेमा मेडल जितेर आइन् होइन, जितेर आइन्। उनले चाहिँ जापानको खेलाडीलाई बिट गरिन् भने जापान भन्ने करातेमा त कराते चाहिँ जन्माउने देशै जापान हो होइन। भनेपछि जापानको खेलाडीलाई उनले जितेर आइन् र फाइनलमा चाहिँ उनी चाहिँ अलि म्याच एक्सपिरियन्सको कमी होइन, अब पहिलोचोटि फाइनल खेलेर अलिक नर्भस पनि देखिएकी थिइन्, उनले त्यो फाइनल चाहिँ गुमाइन् होइन। गुमाउनु पर्ने कुनै कारण थिएन, तर के भन्दाखेरि म्याच एक्सपोजर नभए चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, उनी अब हारिन्। तर के भन्दाखेरि उनी अहिले 16-17 वर्षको के छिन्, अहिले धेरै उमेर छैन उनको, 17 वर्ष कति, 17-18 वर्ष कति वर्ष हो भनेपछि उनीमाथि चाहिँ अब राज्यले चाहिँ लगानी गर्नु पऱ्यो क्या, किनभने उनले त जापान जस्तो चाहिँ हाई लेभलको टिमलाई चाहिँ खेलाडीलाई चाहिँ हराइसकिन् उनले।
लगानी गर्न सुरु गर्नु पर्यो।
भनेपछि जापान चाहिँ ओलम्पिकमा चाहिँ मेडल जित्ने चाहिँ गोल्ड मेडल जित्ने देश हो, खेलाडीहरू छ त्यहाँ जन्मिएका छन् भनेपछि उनलाई चाहिँ अब कहाँ लगेर चाहिँ होइन 4 वर्ष कहाँ घोट्टाएर चाहिँ उनले चाहिँ ओलम्पिकमा पदक पाउँछिन् भनेर चाहिँ उनीमाथि राज्यले लगानी गर्नु पऱ्यो क्या, निर्ममतापूर्वक चाहिँ यसमा समीक्षा गर्नु पऱ्यो, कहाँ खेलाउने भनेर चाहिँ उ गर्नु पऱ्यो। अब अस्ति गएर चाहिँ उनी चाहिँ साउथ एसियन उसमा गएर चाहिँ उहाँ भुटानमा खेलेको छ, उनको लेभल अब चाहिँ त्यहाँ भुटानमा गएर खेल्ने लेभल होइन कि उनको लेभल माथि हो भनेपछि उनलाई चाहिँ माथिल्लो लेभलमा लगेर खेलाउनु पऱ्यो क्या। एउटा गेम हार्लिन्, दुईवटा हार्लिन्, चारवटा हार्लिन् होइन, तर खेल्दा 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 त उनी त 4 वर्षमा त उनी त मेडल दिने, ओलम्पिकमा मेडल दिने खेलाडी भएर जन्मियो निस्किन्छन् नि।
सरकारले हाम्रो सम्भावना भएका खेल क्षेत्र र खेलाडीहरूलाई विशेष प्राथमिकता दिन पर्यो भन्ने तपाईँको भनाइ।
हजुर।
जस्तो नेपालको सहभागिता ओलम्पिककै कुरा गर्दा विगतमा भन्दा अलिक खस्किएको जस्तो तपाईँलाई लाग्दैन? पहिला पहिला हाम्रा वैकुण्ठ मानन्धरले एसियन स्तरको एउटा रेकर्ड बनाउनु भयो, अनि सङ्गिना वैद्यले मेडल नजिते पनि चर्चा कमाउनु भयो, दीपक विष्टले पनि छनौट चरण पार गरेर प्रतिस्पर्धा गर्नुभएको थियो। हुन त अब यसपटक पनि स्यान्टो श्रेष्ठ छनौट चरण पार गरेर प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। प्रिन्स दाहालले छनौट चरण पार गर्न नसके पनि उहाँप्रति आशावादी छौँ। तैपनि विगतका तुलनामा ओलम्पिकमा हाम्रो स्तर खस्किएको हो।
खस्केको नै भन्नुपर्छ जस्तो लाग्छ मलाई। पहिले पहिले चाहिँ अलिकति हल्ला खल्ला हुन्थ्यो ओलम्पिकमा चाहिँ हामीहरू खेल्न जाँदैछौँ भन्ने होइन, तर हाम्रो चाहिँ यहाँ अहिले चाहिँ के भइरहेछ भन्दाखेरि ओलम्पिक खेल्न को गइरहेछ भन्ने कुरा पनि मान्छेहरूलाई, पब्लिकलाई त्यति राम्रोसित थाहा छैन। भनेपछि म चाहिँ यसमा चाहिँ राज्यको उदासीनता पनि देख्छु एउटा। अर्को कुरा चाहिँ के भन्दाखेरि नेपाल ओलम्पिक कमिटी चाहिँ एउटा क्लब जस्तो भयो क्या। नेपाल ओलम्पिक कमिटी चाहिँ एउटा क्लबको रूपमा परिणत। नेपाल ओलम्पिक कमिटीले चाहिँ एकदमै बढी चाहिँ यस्तो कुराहरूलाई चाहिँ अगाडि ल्याउने, खेलाडीहरू चाहिँ पोटेन्सियल खेलाडीहरूलाई चाहिँ अगाडि बढाउने गर्नुपर्ने। तर के भन्दा त्यहाँका पदाधिकारीहरू चाहिँ सङ्घबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ त्यहाँ जाने, त्यहाँ गएपछि चाहिँ क्लबको रूपमा चाहिँ कहाँ कहाँ जाने हो, उहाँहरूको चाहिँ विदेश मोह चाहिँ बढी देखिन्छ होइन। खेलाडीहरूलाई चाहिँ
खेलाडीभन्दा पनि पदाधिकारीहरू बढी जाने, आफू आफन्तहरूलाई चाहिँ घुम्ने एउटा माध्यम बन्यो यस्ता प्रतियोगिताहरू होइन।
त्यस्तो देखियो क्या। अब के भन्दा उहाँहरूको चाहिँ क्रियाकलापले, व्यवहारहरूले देखाउने हो नि त, चिजहरू त देखाउने हो। अब अहिले पनि अहिले नै तपाईँलाई चाहिँ विवाद आइरहेछ, तपाईँलाई चाहिँ प्रिन्सको खेलमा चाहिँ कोचै छैन भनेर भन्ने कुराहरू आइरहेछ होइन। भनेपछि
जस्तो यसपटक पनि खेलकुद मन्त्री तेजुलाल चौधरी सहित ओलम्पिकमा जम्बो टोली गएका छन्। योभन्दा खेलाडीहरू अथवा खेल क्षेत्रका सम्बन्धित मान्छेहरूलाई नै लग्दा नखेले पनि त्यहाँ अनुभव बटुलेर फर्किन्छ नि होइन, यस्तो लाग्दैन तपाईँलाई?
हो त्यही मैले भने यो भनेको चाहिँ यो निरन्तरता, पहिलेको जुन निरन्तरता थियो, पहिले पनि जान्थे, जम्बो जान्थे, खेलाडी चाहिँ 3 जना हुन्थ्यो, पदाधिकारी चाहिँ 17 जना हुन्थ्यो। अब अहिले 27 जनाभन्दा पनि बढी गइरहेछन् भन्ने कुराहरू, 7 जनामा 27भन्दा बढी गइरहेछन् भन्ने कुराहरू आइरहेछ। भनेपछि यो कस्तो भने चाहिँ यो घुम्ने चाहिँ बढी, यो त उत्सव चाहिँ कस्तो खेलाडीलाई उत्सव हुनुपर्ने, यो त पदाधिकारीलाई बढी उत्सव भइरहेछ क्या यो ओलम्पिक चाहिँ।
फेरि यसरी चाहिँ अब छोटो छोटो समयमा राजनैतिक स्थिरता पनि छैन, मन्त्रीहरू छोटो छोटो समयमा परिवर्तन हुने, छोटो समयमा यही मौकाको फाइदा उठाइहालौँ भन्ने खालको मनोबल पनि हुनसक्छ।
त्यो पनि तर ओलम्पिक कमिटी तपाईँले भनेको चाहिँ यो ओलम्पिक कमिटी चाहिँ कस्तो हुन्छ भने चाहिँ ओलम्पिक कमिटी चाहिँ तपाईँलाई नेसनल एसोसिएसनहरू चाहिँ ओलम्पिकसँग आबद्ध भएको नेसनल एसोसिएसनहरूले नै निर्वाचन गरेर चाहिँ त्यो एउटा चाहिँ विधान त बन्ने चाहिँ कमिटी हो होइन। त्यसमा चाहिँ तपाईँलाई चाहिँ यो पोलिटिकली चाहिँ यो चेन्ज भएको, तपाईँलाई चाहिँ सरकार अदली बदली भएको कुराले चाहिँ त्यसलाई चाहिँ केही पनि असर गर्दैन होइन। तर तीभित्रको मान्छेहरू पनि कति उदासीन हुनुभयो भने चाहिँ उहाँहरूले चाहिँ हामी मात्रै हो भनेर चाहिँ कसैलाई पनि चाहिँ पोटेन्सियल हुन्छ नि पदाधिकारी हुन्छ, अब सोच लिएर जाने मान्छेलाई उहाँहरूले नै हामी चाहिँ आजीवन चाहिँ हामीहरू चाहिँ ओलम्पिक कमिटीमा बस्नुपर्छ, हामीहरू आजीवन हामीले मात्र घुम्न पाउनुपर्छ, यसको सुखभोग चाहिँ हामीले मात्र गर्न पाउनुपर्छ जस्तो देखिन्छ क्या उहाँहरूको चाहिँ क्रियाकलापहरू चाहिँ। उहाँहरूले चाहिँ गएर चाहिँ उहाँहरूको स्पोर्ट्स कहाँ छ, उहाँहरूको खेल कहाँ छ भन्ने कुराको चाहिँ उहाँहरूलाई चिन्ता छैन होइन।
तर यस्ता खालका यो खेल क्षेत्रमा हुने खालका यस्ता खालका विकृतिहरू हटाउन नि तपाईँ त लामो समयदेखि खेल पत्रकारिता गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ।
हजुर,
तपाईँहरू जस्ता पत्रकार, हामी जस्ता पत्रकारहरूको भूमिका हुँदैन, हामीले झकझक्याउन सक्दैनौँ। यस्ता खालका विकृतिहरू अन्त्य गर्नका लागि हाम्रो भूमिका हुँदैन।
यही कुरामा चाहिँ मलाई एकदम ठुलो दुःख किन लाग्छ भने चाहिँ यो चिजमा चाहिँ मैले पहिलेदेखि नै आवाज उठाउँदै आइरहेको हो। तर अब अरू अरू साथीहरू किन चाहिँ कुराहरू किन भन्दाखेरि यो त तपाईँलाई चाहिँ जुन कुरा छ ओलम्पिक कमिटीमा चाहिँ जे कुराहरू भइरहेछ त्यो चिज चाहिँ तपाईँलाई चाहिँ सबै मिडियाहरूले चाहिँ बाहिर ल्याइदिने हो भने त मलाई लाग्छ यो यस्तो अब खेलाडीको कोच गएको छैन, पदाधिकारी भने चाहिँ त्यत्रो गइरहेछन् होइन, पदाधिकारी त्यो त त्यो कुरा हो नि त।
लज्जास्पद कुरा भयो नि,
खोइ त आज मिडियाले चाहिँ त्यो कुरामा चाहिँ एकदम जोरदार विरोध गरेर लेख्नुपर्ने हो नि त। काहीँ पनि त म त काहीँ पनि देख्दिनँ त्यो चिजहरू
हाम्रो भूमिका पनि सशक्त बन्न सकेको छैन।
सकिरहेको छैन।
र अब अन्त्यमा नि अब नेपालले यो ओलम्पिकमा सहभागितालाई सहभागितामा मात्र सीमित नगरिकन पदकै जित्ने गरी त्यो स्तरको खेल बनाउनलाई अथवा खेलाडीहरूलाई त्यो स्तरको बनाउनलाई कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ, छोटोमा भनिदिनुहोस् न।
के
मुख्य कुरा तपाईँले देखेको के हो?
मेन कुरा भनेको चाहिँ हामीहरूले चाहिँ एउटा चाहिँ चार्टै के बनाउनुपर्छ भन्दा ओलम्पिक खेल्नुभन्दा अगाडि चाहिँ नि 4-5 वर्षको चाहिँ एउटा चाहिँ योजना, ठोस दीर्घकालीन योजना चाहिन्छ।
दीर्घकालीन योजना बनाउनु पर्यो।
त्यसपछि चाहिँ त्यसमा लगानी कति हुने हो र हामीले चाहिँ पहिले चाहिँ फाइन्ड आउट के गर्नु पऱ्यो भने चाहिँ जस्तो तपाईँलाई अघि नै मैले एरिका गुरुङको एउटा उदाहरण दिएँ नि, त्यस्तै हाम्रो को खेलाडी चाहिँ पोटेन्सियल हो चाहिँ जसले चाहिँ ओलम्पिकमा चाहिँ राम्रो रिजल्ट ल्याउन सक्छ भनेर चाहिँ कुन खेलाडी सम्भावित भनेर चाहिँ पहिले नै फाइन्ड आउट गरेर चाहिँ त्यो खेलमा त्यो खेलाडीहरूलाई मा चाहिँ पैसा इन्भेस्ट हुनु पऱ्यो क्या।
हाम्रो कुन खेलमा कुन खेलाडी सम्भावित हुन सक्छ?
यो चारा छरेको जस्तो सबैतिर छरेर चाहिँ कुनै रिजल्ट पनि आउँदैन होइन। र ओलम्पिकसँग चाहिँ नन ओलम्पिकसँग रिलेट नभएको गेममा चाहिँ हाम्रोमा चाहिँ बढी पैसाहरू इन्भेस्ट छ, पैसाहरू इन्भेस्ट गरिरहेछौँ। ओलम्पिक खेल्ने खेलहरूमा चाहिँ हाम्रो इन्भेस्टमेन्टै जिरो छ होइन। त्यही भएको भएर चाहिँ हामीहरूले पहिले नै एउटा चाहिँ बनाउनु पर्यो कि दीर्घकालीन योजना के बनाउनु पर्यो भने चाहिँ कुन खेलको चाहिँ पोसिबिलिटी छ चाहिँ ओलम्पिकमा चाहिँ मेडल जित्ने र को खेलाडीहरूले चाहिँ गर्न सक्छ। जस्तो एरिका आइन् नि त, त्यस्तै को खेलाडी चाहिँ सक्छ र उसको उमेरले सबै कुराहरूले भ्याउँछ कि भ्याउँदैन भनेर पहिले नै तपाईँलाई स्क्रिनिङ गरेर अनि मेडिकल्ली चाहिँ कतिको ऊ छ भन्ने कुरा सबैको चाहिँ चेक जाँच गरेर सबै गरेर चाहिँ त्यसमा लगानी गऱ्यो भने चाहिँ मलाई लाग्छ धेरै चाँडो रिजल्टहरू आउन सक्छ कि।
हुन्छ, तपाईँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खेल पत्रकार, त्यस्तै नेपाली खेलकुदका इतिहासकार र उहाँले नेपाली खेलकुदको वृत्तान्त नामक एउटा पुस्तक पनि लेख्नु भएको छ, जहाँ ओलम्पिकका विषयमा गहिरो अध्ययन र गहिरो चर्चा गर्नुभएको छ। नवीन अर्याल। आजका लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।